सो हाई एभ्रिवान, आज चाहिँ हामीले हिजोको पार्टदेखि नै कन्टिन्यू गर्नेछौँ। सो हिजो हामीले चाहिँ 100सम्म चाहिँ डिस्कस गरेको थियौँ। आज हामीले त्यो 101देखि चाहिँ डिस्कस गर्छौँ। सो हाम्रो फर्स्ट क्वेसन के छ भने if driver is equals to 12, psychology is equals to 20 and universe is equals to 16, then home is equals to what? So यो क्वेसनलाई चाहिँ हामीले एउटा योभन्दा अगाडि एउटा क्वेसन प्याटर्नमा यो 95मा चाहिँ डिस्कस गरेको थियौँ। हामीले दुईवटा प्याटर्नबाट चाहिँ यस्तो क्वेसनलाई सोल्भ गर्न सक्छौँ भनेर हेरेको थियौँ। सो हामीले यो 101मा दुइटै प्याटर्न गरेर हेरौँ कुन प्याटर्नबाट चाहिँ मिल्छ है। सो हाम्रो फर्स्ट प्याटर्न थियो DRIVER जुन अल्फाबेट दिएको छ त्यसलाई अल्फाबेटको पोजिसन अनुसार नम्बरिङ गरेर जोड्ने। तर अब ड्राइभरलाई नम्बरिङ गरेर अल्फाबेट अनुसार जोड्ने हो भने चाहिँ त्यो 12 भन्दा धेरै नै माथि जान्छ होइन। सेम साइकोलोजीमा पनि त्यही हो, जोडेर हेर्दा 20 भन्दा माथि नै जान्छ। सो त्यो लोजिक यहाँ काम गरेन। अब नेक्स्ट लोजिक हामीले कुन भन्ने थियौँ भने हामीले टोटल अक्षर काउन्ट गर्ने र त्यो दिएको अक्षरलाई चाहिँ टोटल अमाउन्टसँग डिभाइड गर्ने भनेको थियौँ। जस्तै DRIVER गर्दाखेरि 6वटा अक्षर छ होइन, 6वटा अक्षर is equals to 12 छ। सो 12लाई 6ले डिभाइड गरेर हेरौँ, 6 2 जा 12, 2 आयो होइन। त्यस्तै साइकोलोजीमा पनि 10वटा वर्डहरू छ होइन, त्यो 10वटा वर्डले 20लाई डिभाइड गर्दा 2 आयो। सो 12लाई यहाँ 6ले डिभाइड गर्दा पनि 2 आइरहेछ, 20लाई 10ले डिभाइड गर्दा पनि 2 आइरहेछ भने चाहिँ हाम्रो लोजिक मिलिरहेको छ। त्यस्तै अब युनिभर्समा 8वटा वर्डहरू छ, 16लाई 8ले डिभाइड गर्दा त्यहाँ पनि 2 आउँछ भने चाहिँ हाम्रो लोजिक मिल्यो नि। अब हामीले होमलाई पनि त्यही गर्नु पर्यो। अब होममा कतिवटा अक्षर छ, 4वटा अक्षर छ होइन। अब 4वटा अक्षर छ, हामीलाई चाहिएको कति हो त, डिभाइड गर्दाखेरि 2 आउनु पर्यो नि त होइन। भनेपछि हामीलाई त्यस्तो कुन नम्बर होला जसलाई चाहिँ हामीले यो होम 4 अक्षरले डिभाइड गर्दाखेरि 2 आओस् त, 4 2 जा 8 हुन्छ। भनेपछि यदि हाम्रो होम बराबर 8 हो भने त्यसलाई 4ले डिभाइड गर्दा त 2 आउँछ। हाम्रो लोजिक मिल्यो नि, मिल्यो हो। त्यसैले यसमा चाहिँ होमको कति हुन्छ, अप्सन बी 8। त्यस्तै नेक्स्ट XXIV XXXII VIII छ। यो भनेको हाम्रो रोमन नम्बर्सहरू हो है। सो रोमन नम्बर्स भनेको यसरी XXIV होइन यसरी दिएको हुन्छ होइन। त्यसपछि हिन्दू अरेबिक नम्बर हुन्छ। हिन्दू अरेबिक नम्बरमा हाम्रो 1 2 3 4 5 लेखेको हुन्छ होइन, इङ्ग्लिसमा भनौँ न 1 2 3 4, देवनागरीमा त्यसैलाई नै नेपालीमा 1 2 3 लेखेको हुन्छ हो। तर यहाँ चाहिँ हामीलाई अहिले दिएको छ रोमन नम्बर्सहरू दिएको छ। सो रोमन नम्बर्सहरूमा बेसिकल्ली हामीले बुझ्नुपर्ने हुन्छ होइन। सो यदि अब तपाईँहरूलाई चाहिँ थाहा छैन भनेपछि चाहिँ आफूले पनि कपीमा टिप्नु होला। सो I भनेको चाहिँ 1 हो, II भनेको 2, III भनेको 3, IV भनेको 4, भी भनेको 5, VI भनेको 6, VII भनेको 7, VIII भनेको 8, IX भनेको 9, एक्स भनेको 10, XX भनेको 20, XXX भनेको 30, XXX भनेको 40 भयो। सो अब 50लाई चाहिँ कति भन्छ, 100लाई चाहिँ कति भन्छ, 500लाई चाहिँ कति भन्छ र 1000लाई चाहिँ कति भन्छ, त्यसलाई चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। सो अहिले हामीले चाहिँ यहाँ थाहा पाउनु पर्यो अब यहाँ के सिक्वेन्स छ, यहाँ के लोजिक लगाएको छ भनेपछि अब यसमा हेर्दाखेरि हामीले भनेको थियौँ एक्स भनेको 10 हो भनेको थियौँ हो। सो एक्स भनेको 10, अर्को एक्स भनेको 10 र आइभी भनेको 4 हो भनेको थियौँ। भनेपछि यो XXIV भनेको कति रहेछ त, 24 रहेछ नि त होइन। बुझ्ने है, यो याद राख्ने, आईदेखि एक्ससम्म चाहिँ थाहा हुनु पर्यो। सो यो 24 रहेछ। अब XX भनेको 10 10 हो, सो 20 रहेछ। यो दुइटाको बिचमा कतिको ग्याप देखिरहेछ, 4को ग्याप देखिरहेछ। त्यस्तै एक्सआईलाई आइआई हेरौँ, XII भनेको 12 हो, VIIIलाई हेरौँ 8, भनेपछि 12 र 8को बिचमा पनि 4को ग्याप देखिरहेको छ। भनेपछि त नेक्स्ट नम्बर पनि त्यस्तो नेक्स्ट नम्बर त्यस्तो नम्बर हुनु पर्यो जसमा 4को ग्याप आओस् होइन। अब त्यसलाई हामीले फ्रन्टबाट हेरे पनि भयो, ब्याकबाट पनि हेरे पनि भयो। अब ब्याक फ्रन्टबाट हेर्दाखेरि यो XXIV भनेको 24 हो, XX भनेको 20 हो। भनेपछि अब 20 पछि 4को ग्याप आउने नम्बर कुन हुनसक्छ त, यहाँ 16 हुने भयो होइन। किनभने 16 र 20को बिचमा 4को ग्याप छ, अनि 16 त्यसपछि XII भनेको 12 हो। सो 16 र 12को भयो भने 4को ग्याप भयो। अनि यो XVII भनेको 8 हो, सो 12 र 8को बिचमा पनि 4को ग्याप भयो होइन। भनेपछि यहाँ बिचमा के हुँदो रहेछ त, 16 हुँदो रहेछ त। 16 भनेको के हो, 10 प्लस 6, 10 भनेको के हो एक्स, 6 भनेको के हो भिआई। सो के रहेछ त यसको भित्र हुने XVI, जुन चाहिँ अप्सन डी। त्यस्तै 103मा if LN NP QS DS stands for more Then S U Q S T V S U G I stands for भन्छ। सो अब यसमा हेर्दाखेरि के लोजिक छ, के लोजिकहरू भेटाउँछौँ भनेपछि हामीले यहाँ एलएनलाई चाहिँ एम हो भनेको छ है, एनपीलाई चाहिँ ओ हो भनेको छ, क्युएसलाई आर भनेको छ र डिएसलाई ई भनेको छ। भनेपछि यसमा केही भेटिन्छ? एलएमएन हो, एलएमएन मिल्यो, एलएन भनेको एम, एनओपी मिल्यो, क्युआरएस डिइएस मिल्यो है। सो डिई यहाँनिर एफ हुन्छ, यो अलि मिस्टेक छ, डिइएफ है। सो एलएमएन एनओपी क्युआरएस डिइएफ यो बिचमा चाहिँ एउटा अक्षर रहेछ भन्ने बुझ्नु पर्यो नि त। त्यस्तै अब यसमा के होला त त्यसो भए एसटियु क्युआरएस टियुभी एसटियु जिएचआई के रहेछ त? टिआरयुटिएच रहेछ। सो टिआरयुटिएच अप्सन छ। सो यसको करेक्ट एन्सर हुन्छ option C. Next, which of the following will appear third in a English dictionary? यो पाँचवटाबाट चाहिँ कुन चाहिँ थर्डमा हुन्छ इङ्ग्लिस डिक्सनरीमा हुन्छ। सो इङ्ग्लिस डिक्सनरीमा हाम्रो के हुन्छ? अल्फाबेट एदेखि स्टार्ट भएर अल्फाबेट जेडमा इन्ड हुन्छ हो। त्यसरी नै अब यहाँ दिएको यो अल्फाबेटहरूबाट कुन चाहिँ इङ्ग्लिस डिक्सनरीको थर्ड पोजिसनमा पर्छ भनेर हामीले हेर्नु पर्यो। सो अब सबैमा हेर्दाखेरि हाम्रो Q U Q U Q U Q U Q U यो त कमन छ होइन। त्यसपछि क्यु पछि के छ? ई छ अप्सन एमा, अप्सन बीमा ए छ, अप्सन सीमा पनि ए छ, अप्सन डीमा ई छ, अप्सन ईमा ई छ। भने त ई भन्दा अगाडि त पहिला ए आउँछ। ए कुनमा छ त? बी र सीमा छ। अब हामीले बी र सीलाई हेर्नु पर्यो। बी र सीबाट कुन चाहिँ फर्स्टमा हुन्छ त? अब हेरौँ त, क्युयुए क्युए तिनटैमा छ। अब बीमा के छ? ए पछि आर छ, सीमा ए पछि सी छ। अब पहिला आर आउँछ कि सी आउँछ त? अभियसली सी आउँछ। भनेपछि क्युयुएसीके भन्ने अप्सन सी चाहिँ हाम्रो इङ्ग्लिस डिक्सनरीको केमा आउँदो रहेछ? फर्स्टमा आउँदो रहेछ। अब सेकेन्डमा कुन भयो त? यही बी भयो नि त। बी किन भयो भने यसमा के छ? क्युयुए छ नि त, अरूमा त क्युयुई छ भने त ई भन्दा अगाडि त ए आउने हो। हो, त्यसैले क्युयुएआरआरइएल के रहेछ त इङ्ग्लिस डिक्सनरीको सेकेन्ड पोजिसनमा रहेछ। अब थर्डमा कुन त? हामीले त्यो पत्ता लगाउनु पर्यो। अब हेर, अब ए हाम्रो बी र सी अप्सन भइसक्यो, यसलाई रिमुभ गरिदिउँ। अब हामीले थर्डको लागि हेर्नु पर्यो अप्सन ए, अप्सन डी र अप्सन ईमा। अप्सन एमा क्युयुइएस छ, अप्सन डीमा क्युयुइआर छ। सो पहिला एस आउँछ कि आर आउँछ त त्यो थाहा पाउने होइन। सो पहिला आर आउँछ, त्यसपछि ईमा क्युयुइइएन छ भनेपछि त ई पछि अर्को ई छ, यहाँ अरूमा ई पछि एस, ई पछि आर छ भने त पहिला त आरएस भन्दा त ई अगाडि आउला नि त होइन। भनेपछि कुन थर्डमा पर्यो त? यो क्विन अप्सन ई चाहिँ थर्डमा पर्यो। सो हाम्रो एन्सर पनि त्यही हो, अप्सन ई यसको करेक्ट एन्सर भयो। नेक्स्ट 105, 105मा के भनेको छ भने all horses are donkeys, all donkeys are monkeys, so I all horses are monkeys, I all monkeys are horses. Option A only conclusion I follows, option B only conclusion I follows, neither I nor I follows, both I and I follow, I or I follow. So यो के दिएको रहेछ त? हामीलाई एउटा स्टेटमेन्ट दिएको छ। के स्टेटमेन्ट छ? All horse are donkeys, all donkeys are monkeys रे। त्यसको मतलब I all horses are monkeys, I all monkeys are horses. यो के दिएको छ? कन्क्लुजन दिएको रहेछ। त्यो स्टेटमेन्टबाट चाहिँ कन्क्लुजन बनाएको छ। के कन्क्लुजन बनाएको छ भने अल हर्स are monkeys रे, अल मंकिज are horses रे। अब यो दुईटा स्टेटमेन्ट मध्ये या यो दुईटा कन्क्लुजन मध्ये कुन चाहिँ करेक्ट हो त त्यो हामीले टिक लगाउनु छ। सो हाम्रो अप्सन एले ओन्ली कन्क्लुजन I follows भनेको छ। त्यो भनेको जुन यो I all horses are monkeys दिएको छ नि, यो मात्रै सही हो भनेको हो। बीले चाहिँ ओन्ली कन्क्लुजन I follows भनेछ, भनेपछि अल मंकिज are horses मात्रै ट्रु हो भनेको हो। Neither I nor I follows भनेको छ, न त आई ठिक हो न त आइआई ठिक हो भनेको हो। डीले चाहिँ दुइटै आई र आइआई ठिक छ भनेको छ र ईले चाहिँ एउटा कि त आई ठिक छ कि त आइआई ठिक छ भनेको छ होइन। भनेपछि के रहेछ, हामीले यो आई र आइआई चाहिँ बुझ्नुपर्ने रहेछ। अब यो आई र आइआईमा कुन चाहिँ ठिक छ त पहिला हामीले त्यो छुट्याउनु पर्यो। सो अब अझै फेरि एकचोटि ध्यानले हेरौँ। अल हर्स are donkeys भनेको छ, सबै हर्सहरू डङ्किज हुन् रे, अल डङ्किज are monkeys रे होइन। हेर है, सबै घोडाहरू गधा हुन् रे, सबै गधाहरू मङ्की हुन् रे। भनेपछि त यो सबै जुन डङ्किज छ त्यो सबै डङ्किजमा को पर्यो? सबै हर्सहरू पनि परिरहेको छ नि त। भनेपछि त के रहेछ? सबै हर्सहरू पनि मङ्किज रहेछ। अब त्यो हाम्रो कुन कन्क्लुजनले दिएको छ? आईले दिएको छ नि त, अल हर्स are monkeys ठिक छ, यो कन्क्लुजन ठिक छ।
अब सेकेन्ड कन्क्लुजन हेरौँ, अल मङ्किज are horses. के सबै मङ्किजहरू बाँदर हुन् भनेको त होइन नि त, सबै डङ्किजहरू पो हर्सेस होला नि त होइन, मङ्किज त हुँदैन नि त, किनभने हामीले ब्याक त आउँदैन नि त, हाम्रो त हर्स, हर्सबाट डङ्की, डङ्कीबाट मङ्की भइरहेछ नि त, मङ्कीबाट डङ्की, डङ्कीबाट हर्स दिएको छ क्वेसनले, छैन नि त, हामीले ब्याक आउन त मिलेन, हाम्रो त फ्रन्टबाट जानु पऱ्यो नि त, हर्स पछि डङ्की, डङ्की पछि मङ्की छ होइन। त्यसैले यो कन्क्लुजन सेकेन्ड त मिल्दै मिल्दैन होइन। अब हाम्रो कन्क्लुजन फर्स्ट मात्रै मिल्यो रे। अब त्यो रिलेटेड अप्सन कहाँ छ त? हाम्रो अप्सन एमा दिएको छ, ओन्ली कन्क्लुजन I follows भनेको छ होइन। हो, आईले मात्रै फलो गर्यो, आई त मिस्टेक छ, यो त मिल्दै मिल्दैन भनेपछि त अप्सन ए रहेछ नि त यहाँ, यसको एन्सर रहेछ अप्सन ए। अब यही क्वेसनलाई नेक्स्ट घुमाएर कसरी दिन्छ भने चाहिँ अब हामीले वाद विवाद भन्ने थाहा छ होला नि, डिबेट होइन, त्यसमा के हुन्छ, एउटा टपिक हुन्छ र त्यसमा पक्ष र विपक्षमा आर्गुमेन्ट गर्छौँ नि, हो एक्ज्याक्टली यो त्यही क्वेसन हो 106 को। हेर त के भनेको छ, statement should education be given by the government free of charge, के एजुकेसन, के शिक्षा सरकारले फ्रीमा दिनुपर्छ त भनेको छ। अब एउटाले के भन्यो, आर्गुमेन्ट फर्स्ट के भनिरहेको छ, yes it will help in universalization of education in the country, हो दिनुपर्छ, त्यसले देशमा चाहिँ एजुकेसन बढाउनमा हेल्प गर्छ भनेको छ। अर्कोले के भनेको छ, no there will be budgetary deficit creating some new problem रे, नाइ गर्नु हुँदैन किनभने त्यसले बजेटमा कमी ल्याउन सक्छ, देशको बजेटमा असर पार्छ, जसले गर्दा अरू नयाँ प्रब्लम आउँछ भन्छ है। सो यो दुईटा आर्गुमेन्ट बुझियो होला। अब हाम्रो अप्सन के दिएको छ, I is strong, त्यो भनेको आर्गुमेन्ट फर्स्ट चाहिँ स्ट्रङ छ भनेको हो। अनि only argument second is strong, त्यो भनेको सेकेन्ड आर्गुमेन्ट मात्रै ठिक छ भनेको हो। र सीले बोथ आर्गुमेन्ट are strong, दुइटै आर्गुमेन्ट स्ट्रङ छन् भनेको हो। डीले चाहिँ neither I nor II is strong भनेको छ, न त आई न त आइआई स्ट्रङ छ भनेको हो। र ईले चाहिँ नो कन्क्लुजन, यहाँबाट कुनै पनि कन्क्लुजन ड्र गर्न मिल्दैन भन्छ। सो अब तपाईँहरूलाई चाहिँ के लाग्छ, कुन आर्गुमेन्ट चाहिँ ठिक छ होला त यसमा? अब यदि सोचौँ है, यदि गभर्मेन्टले एजुकेसन फ्री अफ चार्ज दिइरहेछ भने चाहिँ ठिक छ, यसले देशमा एजुकेसन फैलाउनमा हेल्प गर्छ, नयाँ स्कुलहरू खुल्ला, नयाँ कलेजहरू खुल्छ, नयाँ युनिभर्सिटीहरू खुल्छ, ठिक छ, आर्गुमेन्ट फर्स्ट स्ट्रङ छ मान्ने। तर आर्गुमेन्ट सेकेन्ड हेर्दाखेरि no there will be budget deficit भन्छ, किनभने हरेक कन्ट्रीको बजेटमा त कुनै पनि country almost all around the वर्ल्डमा के के कन्ट्रीले होला एजुकेसन फ्री गरेको, न त्यो भने त हरेक कन्ट्रीले त एजुकेसनबाट ट्याक्स कलेक्ट गर्छ नि त, त्यो ट्याक्स केमा युज हुन्छ त, हाम्रै कन्ट्रीको बजेटमा युज हुने हो नि त। यदि अब गभर्मेन्टले सबै एजुकेसन नै फ्री गरिदियो भनेपछि त एजुकेसन फिल्डबाट त एक रुपियाँ पनि कलेक्ट भएन, त्यो एक रुपियाँ पनि कलेक्ट भएन भने त हाम्रो बजेट त घटिहाल्यो नि त, अब बजेटमा त कमी भइहाल्यो फेरि होइन। अब त्यसले गर्दा के हुन्छ, फेरि केही नयाँ समस्या आइदिन सक्छ नि त। भनेपछि यो पनि स्ट्रङ रहेछ त, यसमा के रहेछ त, दुइटै आर्गुमेन्टहरू स्ट्रङ छन् है, दुइटै आर्गुमेन्ट स्ट्रङ छन् भनेपछि दुइटै आर्गुमेन्ट स्ट्रङ भएको अप्सन कुन छ, अप्सन सी। सो यसको करेक्ट एन्सर के हुने भयो, option C, both arguments are strong. अब त्यसरी नै अर्को घुमाएर 107 मा कसरी दिएको छ भने हामीलाई क्याट लाइक ऱ्याट रे, cat like rats, rat like bread. अब त्यहाँबाट इन्फरेन्स भनेको एउटा सोच के बनाएको छ भने चाहिँ bread is like by cat रे, क्याटले ऱ्याट मन पराउँछ, ऱ्याटले ब्रेड मन पराउँछ रे, र ब्रेड चाहिँ क्याटले मन पराउँछ रे। भनेपछि अब यो जुन इन्फरेन्स, यो एउटा सोच बनाइएको छ, अब यो सोच चाहिँ ट्रु हो भने अप्सन ए भयो, यो सोच चाहिँ फल्स हो भने अप्सन बी भयो, यो सोच चाहिँ ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ भने अप्सन सी भयो, यो सोच चाहिँ फल्स होला वा ट्रु होला भने पनि अप्सन डी भयो। यो सो दुईटा अप्सन सेम भएको रहेछ, यो हुँदैन है, अहिले चाहिँ मिस्टेक छ। सो ईमा inference can not be drawn वा त केही पनि सोच बनाउन सकिँदैन भनेको छ। सो बिरालोले मुसा मन पराउँछ, मुसाले बिरालो मन पराउँछ भन्दैमा बिरालोले क्याट, बिरालोले ब्रेड मन पराउँछ र मन पराउँदैन नि त। जस्तै यसलाई इक्जाम्पलले बुझौँ, मैले मेरो साथीले मन पराउँछु, I like my friend, my friend like pizza. मैले साथीलाई मन पराउँछु, मेरो साथीले पिज्जा मन पराउँछ, त्यसको मतलब के मैले पिज्जा मन पराउँछु त? अभियसली पराउँदैन नि त। हो, यहाँ चाहिँ त्यस्तै सोच बनाएको छ क्या, क्याटले ऱ्याट मन पराउँछ अरे, ऱ्याटले ब्रेड मन पराउँछ अरे, र ब्रेड चाहिँ क्याटले मन पराउँछ अरे। भनेपछि यसबाट केही इन्फरेन्स ड्र गर्न सकिन्छ, केही सोच बनाउन सकिन्छ नि त। अब हाम्रो मनमा लाग्ला, हुन पनि सक्छ नहुन पनि सक्छ जस्तो लाग्छ होइन, तर खास गरी यसमा यस्तो सोच बनाउन सकिँदैन, किनभने यो लोजिकल्ली प्रुभ नै हुँदैन नि त होइन। मैले केही कुरा मन पराउँछु, त्यो कुराले अरूलाई मन पराउँछ भने मैले त्यो अरू कुरा मन पराउँछु त? पराउँदैन नि, अभियसली पराउँदैन।
हैन। सो यसमा हुन्छ inference can not be drawn, option E. अब कुनै कुनै त्यस्तो क्वेसन हुनसक्छ जसमा चाहिँ त्यो सोच चाहिँ सही हुनसक्छ वा त्यो सोच सही वा गलत पनि हुनसक्छ। अब तपाईँहरूले यस्तै क्वेसनहरू कतै लोजिकमा भेटाउनु भयो भने चाहिँ त्यति बेला प्र्याक्टिस गर्दाखेरि चाहिँ सोचेर हेर्नु होला। यदि कुनै त्यस्तो कुनै क्वेसन आयो जसमा चाहिँ तपाईँहरूलाई चाहिँ डिसिजन लिन गाह्रो भयो भने चाहिँ मलाई चाहिँ कमेन्ट सेक्सनमा भन्नु होला। So next option 8, sorry 108, 108मा के भनेको छ भने Akbar was popular because he was secular रे। अकबर पपुलर थियो किनभने ऊ सेक्युलर थियो। यहाँ चाहिँ कसको कुरा भइरहेछ? अकबरको मात्रै कुरा भइरहेको छ है। सो अप्सन एमा हेरौँ, all seculars are popular. All seculars रे, यहाँ त अलको त कुरै आएको छैन नि त। अल सेक्युलर्स भनेको के हो? सबै सेक्युलर्स भनेको यहाँ सबैको कुरा आएको छ त। यहाँ कसको कुरा आइरहेको छ? अकबरको मात्रै कुरा आइरहेको छ नि त। भनेपछि यो अल भन्ने कुरा त मिल्दै मिल्दैन। नेक्स्ट बीमा अल पपुलर are secular रे। को पपुलर त? यहाँ त हामीलाई अकबरको मात्रै कुरा गरेको छ, अप्सनले सबै पपुलर भन्छ। सो यो पनि मिलेन लोजिकल्ली। सीमा ओन्ली सेक्युलर्स are popular, त्यो काहीँ भनेको छ त? अकबर पपुलर थियो किनभने त्यो सेक्युलर थियो रे। ऊ सेक्युलर भएको कारणले चाहिँ ऊ पपुलर भएको हो हैन। तर यहाँ के भनेको छ? ओन्ली सेक्युलर्स are popular. के सेक्युलर मात्रै पपुलर हुन्छ नि त? त्यो पनि होइन हैन। So option D none of this. So यसको करेक्ट एन्सर हुन्छ none of this. Option A पनि मिल्दैन, अप्सन बी पनि मिल्दैन, अप्सन सी पनि मिल्दैन। सो यसको करेक्ट एन्सर के हुन्छ? Option D none of this. Next 9मा artist are generally whimsical, some of them are frustrated, frustrated people are prone to be drug addict. Based on this statement which of the following conclusion is true? एउटा स्टेटमेन्ट दिएको छ र त्यो स्टेटमेन्टको आधारमा कुन चाहिँ कन्क्लुजन चाहिँ सही छ भनेको छ। So all frustrated people are drug addict रे, केही आर्टिस्टहरू चाहिँ ड्रग एडिक्ट हुन्छन् रे, सबै ड्रग एडिक्टहरू चाहिँ आर्टिस्ट हुन् रे, फ्रस्ट्रेटेड पिपलहरू व्हिम्सिकल्स हुन्छन् रे। अब हाम्रो फेरि एकचोटि त्यो स्टेटमेन्टलाई हेरौँ। आर्टिस्ट are generally व्हिम्सिकल्स रे, some of them are frustrated. को? सम अफ देम मतलब आर्टिस्टहरू छन्, त्यो आर्टिस्टबाट नि केही आर्टिस्टहरू चाहिँ फ्रस्ट्रेटेड छन् है, ध्यान दिने, केही आर्टिस्टहरू चाहिँ फ्रस्ट्रेटेड छन् र frustrated people are prone to drug addict. को हुन् त फ्रस्ट्रेटेड पिपल? को हुन् त? केही आर्टिस्टहरू हुन् नि त। भनेपछि केही आर्टिस्टहरू फ्रस्ट्रेटेड रहेछन् र ती फ्रस्ट्रेटेड पिपलहरू ड्रग एडिक्टसँग प्रोन छन् भनेपछि त त्यो केही आर्टिस्टहरू हो नि त। फ्रस्ट्रेटेड पिपल भनेको को हुन्? केही आर्टिस्टहरू हुन्। मतलब केही आर्टिस्टहरू चाहिँ के रहेछन्? ड्रग एडिक्टसँग प्रोन रहेछन्। भनेपछि त्यो हाम्रो कुन अप्सनमा छ त? अप्सन बीमा छ, किनभने some artist may be drug addict भनेको छ न। एक्ज्याक्टली हामीले यो दिएको स्टेटमेन्टबाट हाम्रो कन्क्लुजन पनि त्यही आयो नि त, केही आर्टिस्टहरू मात्रै ड्रग एडिक्ट छन् नि त हैन। सो यसको करेक्ट एन्सर हुन्छ अप्सन बी। नेक्स्ट 110, 110मा के भनेको छ भने थ्रु आउट the ages है, throughout the ages the business person has helped build civilization, great cities, provided people with luxuries and artist with patronage and lift his fellow citizens to understand the standard of living. In last few centuries the business person has seeded the industrial revolution around the world. The passage best support the statement that the business person. के दिएको छ? एउटा प्यासेज दिएको छ र त्यो प्यासेजको अनुसारले चाहिँ के चारवटा हामीलाई पाँचवटा स्टेटमेन्ट दिएको छ र त्यो स्टेटमेन्टले चाहिँ त्यो स्टेटमेन्टबाट चाहिँ कुन चाहिँ बिजनेस पर्सनले भनेको कुराले चाहिँ सपोर्ट गर्छ भनेको छ हैन। बुझ्ने है, एउटा प्यासेज दिएको छ, त्यो प्यासेजबाट हामीलाई कन्क्लुजन बनाएको छ पाँचवटा पोइन्टमा र त्यो पाँचवटा पोइन्टबाट कुन पोइन्टले चाहिँ बिजनेस पर्सनले भनेको स्टेटमेन्टसँग सपोर्ट गर्छ भनेको छ है। So first term is accountable to society, lives luxurious and comfortable life, is the beneficiary of industrial revolution, is capable of raising his standard of living, has contributed to the growth of civilization रे है। सो अब यहाँ हाम्रो प्यासेजमा के भनेको छ? थ्रु आउट the ages होइन, 10 वर्ष अगाडि, 20 वर्ष अगाडि, 30 वर्ष अगाडि, 40 वर्ष अगाडि वा अहिलेसम्म business person has helped build civilization with great cities. के गरेको छ? बिजनेस पर्सनले सिभिलाइजेसन बिल्ड गरेको छ विथ ग्रेट सिटिज रे, जसले गर्दा के भएको छ त? लग्जरियस लाइफ पाएको छ, आर्टिस्टहरू पेट्रोनेक भएको छन्, फेलो सिटिजन्सहरूले आफ्नो स्ट्यान्डर्ड अफ लिभिङ बुझिरहेको छ र लास्ट फ्यु सेन्चुरीमा हेर्ने हो भनेपछि बिजनेस पर्सनहरूले चाहिँ industrial revolution around the world ल्याएका छन् रे। भनेपछि अब यो दिएको अप्सनबाट कुनले सपोर्ट गर्यो त? Is accountable to the society होइन, is accountable to the society यसले चाहिँ सपोर्ट गरिरहेको छ? छैन।
हैन? अकाउन्टेबल कति बेला हुने हुन्? जब एउटा सिभिलाइजेसन बनिसक्छ, जब एउटा सिटिज बनिसक्छ, अनि बल्ल पो बिजनेस पर्सनहरू चाहिँ अकाउन्टेबल हुने हुन् नि त। अनि बल्ल पो उनीहरूमा केही जिम्मेवारी हुने हो नि त आफ्नो सोसाइटीप्रति, आफ्नो सिटिजप्रति। भनेपछि अप्सन एले त त्यस्तो सपोर्ट गर्दैन। Lives luxurious and comfortable life. So यो त के हुने हो? सिभिलाइजेसन बनिसकेपछि, सिटिज बनिसकेपछि अनि बिजनेस पर्सनले लग्जरियस र कम्फर्टेबल लाइफहरू लिभ गर्छ नि त। सो यसले पनि सपोर्ट गर्दैन। Is the beneficiary of industrial revolution. ठिक छ, उनीहरूले इन्डस्ट्रियल रिभोल्युसनमा कन्ट्रिब्युट गरेको छन्, तर त्यसले पनि बेस्ट सपोर्ट गर्छ त के बिजनेस पर्सनहरू चाहिँ इन्डस्ट्रियल रिभोल्युसनको बेनिफिसियरी हुन् त? होइन, उनीहरूले इन्डस्ट्रियल रिभोल्युसन नगरिकनै, सिभिलाइजेसन नबनाइकनै उनीहरू चाहिँ कसरी बेनिफिट हो भनेर हामीले भन्न सक्छौँ त? उनीहरूले त्यो गरिसक्यो भनेपछि तिनीहरू बेनिफिसियरी हुने हुन् नि त। भनेपछि यो अप्सनले पनि सपोर्ट गरेन। Next, is capable of raising his standard of living. त्यो कति बेला भएको छ त? सिभिलाइजेसन सिटिजहरू बनिसक्यो भने चाहिँ पिपलहरू लग्जरियस भएका छन् नि त, होइन? र फेलो सिटिजन्सहरूले स्ट्यान्डर्ड अफ लिभिङ बुझिरहेका छन् नि त। भनेपछि is capable of raising his standard of living पनि पछि भएको कुरा हो। सो यसले पनि सपोर्ट गरेन। Next, has contributed to the growth of civilization. यसले चाहिँ बेस्ट सपोर्ट गर्छ, किनभने उनीहरूले सिभिलाइजेसनको लागि कन्ट्रिब्युट गरेको छ नि त, जसले गर्दा चाहिँ इन्डस्ट्रियल रिभोल्युसन बनेको छ, कम्फर्टेबल लग्जरियस लाइफ भएको छ, स्ट्यान्डर्ड अफ लिभिङ भएको छ, अकाउन्टेबल छ सोसाइटी। यो सबै कुरा के गर्दा भएको त? उनीहरूले सिभिलाइजेसनको ग्रोथमा कन्ट्रिब्युट गरेको कारणले भएको हो नि त। हो, त्यसैले यसको करेक्ट एन्सर हुन्छ option E. Next, which of the following diagram indicate the best relationship between furniture, chair and tables भनेको छ। सो यो डायग्रामबाट कुन डायग्रामले चाहिँ फर्निचर, चेयर र टेबल्सलाई सपोर्ट गर्छ भनेको छ है। सो योभन्दा अगाडि हामीले पहिला कति बेला कुन डायग्राम युज गर्ने भनेर बुझ्नु पर्यो है। सो आफ्नो अगाडि कपी र पेन लिएर बस्नुहोस्, म भन्छु अनि लेख्नु होला है। सो अहिले पहिला हामी डायग्राम बुझौँ। डायग्राम बुझ्दाखेरि हामीले यहाँ के देखिरहेको छौँ भने यहाँ फर्स्टमा के दिएको छ, एउटा ठुलो भेन डायग्राम, एउटा ठुलो सर्कल छ, त्यो सर्कलभित्र एउटा सानो सर्कल दिएको छ र अर्को एउटा सर्कल चाहिँ छुट्टै दिएको छ जसको चाहिँ कुनै पनि सम्बन्ध छैन त्यो दुईटा सर्कलसँग। भनेपछि यो चाहिँ हामीले कति बेला युज गर्ने भनेपछि लेख है, when two things are related with each other, when two things are related with each other and one is separate or unrelated, then we use this diagram. Example, animal, dog, car. अब यसले के भन्न खोजेको भने जब दुईटा कुरा चाहिँ एकअर्कासँग रिलेटेड छन् हैन, तर एउटा कुरा चाहिँ सेपरेट छ भनेपछि त्यति बेला हामीले अप्सन ए युज गर्ने। अब हामीले इक्जाम्पल भनेको थियौँ एनिमल, डग र कारको। एनिमल्स भनेछ, डग के हो त? एनिमल्स हो। कार चाहिँ डग हो? होइन। कार चाहिँ एनिमल हो? होइन। भनेपछि यहाँ के रहेछ त? एनिमल र डग रिलेसन रहेछ, कार चाहिँ छुट्टै रहेछ हो। त्यसैले यो ठुलो सर्कल भनेको एनिमल, त्यो भित्र सानो सर्कल भनेको डग, कार भनेको छुट्टै, किनभने कारको त कुनै पनि सम्बन्ध छैन नि त डग र एनिमलसँग हो। त्यसैले जब दुईटा कुरा एकअर्कासँग रिलेटेड छन् र एउटा कुरा चाहिँ रिलेटेड छैन भनेपछि त्यति बेला चाहिँ हामीले अप्सन ए को डायग्राम युज गर्ने। Next option B. अब अप्सन बी को डायग्राम कति बेला युज गर्ने त? लेख, two different things but belongs to only one things. दुईटा डिफ्रेन्ट थिङ्स, दुईटा फरक फरक कुराहरू छन् तर तिनीहरू एउटै कुरामा बिलोङ्स गर्छन् रे। So example, furniture, chair, table. Furniture त एउटा काठ भइ नै हाल्यो, ठिक छ। चेयर केबाट बन्छ? फर्निचरबाट बन्छ, रिलेसन छ? छ। टेबल केबाट बन्छ? फर्निचरबाट बन्छ, रिलेसन छ? छ। भनेपछि त के अरे फर्निचर भनेको एउटा ठुलो डायग्राम रहेछ, त्यो भित्र चेयर पनि पर्यो, त्यो भित्र टेबल्स पनि पर्यो हो। सो त्यो केसँग छ? हाम्रो अप्सन बीसँग छ। हामीले अप्सन बी त्यही भनेको दुईटा डिफ्रेन्ट कुराहरू छन् तर तिनीहरू एउटै कुरामा बिलोङ्स गर्छ अरे। भनेपछि चेयर र टेबल दुईटा फरक कुरा हुन् होइन, किनभने चेयर र टेबलको सेप साइजहरू फरक हुन्छ नि त होइन। चेयर र त्यो टेबल चाहिँ फरक कुरा हुन् तर रिलेटेड त एउटै कुरासँग छ नि त, केसँग? फर्निचरसँग हो। त्यसैले त्यस्तो भएको बेला हामीले अप्सन बी को डायग्राम युज गर्ने। र अहिले हाम्रो यो 111 मा करेक्ट अप्सन भनेको नै हाम्रो अप्सन बी हो।
र अब अप्सन सी कति बेला युज गर्ने? अब आफै हेर्न सक्नुहुन्छ, यहाँ तिनटै सर्कल के छन्? सेपरेट सेपरेट छन्, एकअर्कासँग केही सम्बन्धै छैन भनेको हो यसले। सो यो कति बेला युज गर्छौँ भनेपछि all three sets are completely different हैन, all three sets are completely different and they have no relationship with each other, then we use this diagram है। अब इक्जाम्पल मतलब के भन्न खोजेको भने जब तिनवटा सेटहरू चाहिँ कम्प्लिटली फरक छन्, एकअर्कासँग कुनै रिलेसन नै छैन भनेपछि हामीले यो डायग्राम युज गर्ने भनेको। जस्तै ल इक्जाम्पलको लागि लियौँ भेजिटेबल्स, फ्रुट, एनिमल। भेजिटेबलको फ्रुटसँग केही सम्बन्ध छ? छैन। फ्रुट्सको भेजिटेबलसँग केही सम्बन्ध छ? छैन। एनिमल्सको भेजिटेबलसँग सम्बन्ध छैन, एनिमल्सको फ्रुटसँग सम्बन्ध छैन। न त भेजिटेबलको एनिमलसँग सम्बन्ध छ, न त फ्रुट्सको एनिमलसँग सम्बन्ध छ। सो यो तिनटै कुरा त सेपरेट सेपरेट कुरा हो नि त, छुट्टा छुट्टै कुरा भयो नि त हो। यदि त्यस्तो छ भने हामीले अप्सन सी युज गर्छौँ। र अप्सन डी, अब अप्सन डीमा तपाईँले म्याथमा चाहिँ सेटमा पढ्नु भएको होला। यो भनेको तिनवटा सेट दिएको बेलाको भेन डायग्राम हो। यसमा के देखाउँछ त? एउटा सर्कल अर्को सर्कलसँग रिलेटेड हुन्छ र थर्ड सर्कल पनि फर्स्ट र सेकेन्ड सर्कलसँग रिलेटेड हुन्छ र फर्स्ट सेकेन्ड थर्ड सर्कलमा केही न केही कुरा कमन हुन्छ हैन। सो यो सर्कलले त त्यति नै भनेको नि त। सो अब लेखौँ, every set share something with another. हरेक सेटले चाहिँ केही कुरा सेयर गर्छ अर्कोसँग है। Every set share something with another, there may even be a common part share by all three. र त्यहाँ त्यस्तो कमन पार्ट हुनसक्छ जो चाहिँ तिनटाले सेयर गर्न सक्छन्। Then we use this diagram भनेपछि त्यसपछि हामीले त्यो डायग्राम युज गर्छौँ भनेको छ। इक्जाम्पलको लागि स्टुडेन्ट, एथलेट्स, सिङ्गर। यसमा के छ? स्टुडेन्ट एउटा सेट हो, एथलेट एउटा सेट हो, सिङ्गर एउटा सेट हो, ठिक छ। अब स्टुडेन्ट एथलेट्स हुन्छ कि नै? हुन्छ। स्टुडेन्ट सिङ्गर हुन्छ कि नै? हुन्छ हैन। वा एथलेट्स चाहिँ स्टुडेन्ट हुन्छ कि नै? हुन्छ। एथलेट सिङ्गर हुन्छ? हुन्छ। सिङ्गर स्टुडेन्ट हुन सक्छ? हुन सक्छ। सिङ्गर एथलेट्स पनि त हुन सक्छ नि त, हुन सक्छ। भनेपछि यहाँ के रहेछ त? स्टुडेन्ट, एथलेट, सिङ्गर के रहेछन्? तिनवटा अलग अलग सेट भयो भने तिनीहरूले केही कुरा चाहिँ सेयर गरिरहेको छ हैन, केही कुरा चाहिँ सेयर गरिरहेको छ र त्यहाँ कमन कुरा पनि सेयर भइरहेको छ हैन। किनभने त्यो स्टुडेन्ट तिनटै हुनसक्छ के, स्टुडेन्ट पनि हुनसक्छ, एथलेट पनि हुनसक्छ, सिङ्गर पनि हुनसक्छ, वा एथलेट चाहिँ स्टुडेन्ट पनि हुनसक्छ, एथलेट छँदैछ सिङ्गर पनि हुनसक्छ, वा सिङ्गर स्टुडेन्ट पनि हुनसक्छ, एथलेट पनि हुनसक्छ, सिङ्गर त छँदैछ। भनेपछि यो तिनटैले कमन कुरा त सेयर गरिरहेको छ र यो तिनटैको एकअर्कासँग रिलेसन पनि छ। यदि त्यस्तो छ भने हामीले अप्सन डीको डायग्राम युज गर्ने भनेको है। सो अप्सन डीको डायग्राम त्यति बेला युज हुन्छ। नेक्स्ट अब 112 मा हेरौँ। 112 मा के दिएको छ? एमा चाहिँ एउटा डायग्राम दिएको छ, त्यसमा दुईटा सर्कल दिएको छ। जुन सर्कल के छ त? त्यो कुरासँग रिलेटेड छ हैन, रिलेटेड छ भनेको छ नि त हैन। जस्तै यसलाई चाहिँ के लेख्न सकिन्छ भने when one large set has some common member with each small set है। जब एउटा ठुलो सेटको चाहिँ आफ्नो सानो सानो सेटसँग केही रिलेसन हुन सक्छ है, र the two small set have no common member with each other, the two small set have no common member with each other, then we use this diagram. के भनेको भने एउटा ठुलो सेटको केही कमन कुरा हुन सक्छ दुईटा साना साना सेटसँग, भनेपछि यो ठुलो सर्कलको यो सानो सानो सर्कलसँग केही रिलेसन हुन सक्छ र यो दुईटा सानो सानो सर्कलहरूको चाहिँ एकअर्कासँग केही पनि कमन हुँदैन, केही पनि रिलेसन हुँदैन भनेको हो है। यदि त्यस्तो छ भने हामीले यो डायग्राम युज गर्ने। जस्तै इक्जाम्पलमा पिपुल, मेन, वुमेन। मेन के हो? पिपुल पनि हो। वुमेन के हो? पिपुल पनि हो। तर मेन र वुमेनमा केही पनि रिलेसन छैन हो। यो एक्ज्याक्टली कुन सिचुएसनसँग आयो त? 111 को अप्सन बीसँग म्याच भयो। अप्सन बी पनि हामीले त्यही युज गर्ने भनेको हो कि होइन? दुईटा कुरा चाहिँ एउटा कुरासँग रिलेटेड छन् तर आफूसँग रिलेटेड छैनन् भने चाहिँ हामीले अप्सन बी युज गर्ने भनेको थियौँ। तर अब त्यो अप्सन बीमा जुन फिगर दिएको छ त्यो फिगर हाम्रो 112 मा छ त? छैन है। त्यसैले त्यसलाई यसरी पनि दिन सक्छ है, जसरी पनि दिन सक्छ, हामीले बुझ्नुपर्छ। त्यसैले अप्सन ए पनि हामीले कति बेला युज गर्छौँ भने जब दुईटा कुरा चाहिँ एउटै कुरासँग रिलेटेड छन् तर एकअर्कासँग रिलेटेड छैनन्, छुट्टै कुरा हुन् भनेपछि त्यति बेला चाहिँ हामीले अप्सन ए युज गर्ने। जस्तै पिपुल, मेन, वुमेन। मेन र वुमेन दुईटै पिपुल्स हुन् तर मेन र वुमेन अलग अलग कुरा हुन्। अब अप्सन बी त कति बेला युज गर्ने हामीले हेरिसक्यौँ। अप्सन सी चाहिँ कति बेला युज गर्छौँ त अब हामीले है। सो बुझ्नु पर्यो अप्सन सीमा चाहिँ के दिएको छ, एउटा ठुलो सर्कल दिएको छ, त्यसपछि अर्को सानो सर्कल दिएको छ, त्यसपछि त्यो भित्र अर्को सानो सर्कल दिएको छ। मतलब यसले के भन्न खोजेको थाहा छ, यो सानो सर्कल जुन भित्रको सानो सर्कल छ नि, यो थर्ड सर्कल मानौँ, यो थर्ड सर्कल जुन छ नि, यो सेलेक्ट भएको सर्कल, जस्तै यो ओरेन्ज भएको सर्कल, यो ओरेन्ज भएको सर्कल चाहिँ है। सो हेरौँ, यो जुन भित्रको सानोवाला ब्लू भएको सर्कल छ नि, यो ब्लू भएको सर्कल चाहिँ यो ओरेन्ज भएको सर्कलभित्र पर्छ र यो ओरेन्ज भएको सर्कल चाहिँ यो ठुलो सर्कलभित्र पर्छ र यो सानो सर्कल यो ठुलो सर्कलको दुईटैको रिलेसन यो बाहिरको थर्डवाला निलोवाला सर्कलसँग हुन्छ भने।
सो यसको लागि हामीले इक्जाम्पल के लिन सक्छौँ भने, ल हाम्रो यही क्वेसनको इक्जाम्पल लियौँ हामीले, क्लास, ब्ल्याकबोर्ड र स्कुल्स है। यसमा के छ, स्कुल, स्कुल भनेको ठुलो सर्कल हो हैन। त्यो स्कुलमा के हुन्छ, क्लासहरू हुन्छ। यो भित्रको ओरेन्ज सर्कल भनेको क्लास भयो र हरेक क्लासमा के हुन्छ, ब्ल्याकबोर्ड हुन्छ। भनेपछि यो भित्रको सानो निलो सर्कल भनेको के भयो, ब्ल्याकबोर्ड भयो है। भनेपछि के रहेछ त, यो स्कुल, क्लास र ब्ल्याकबोर्ड, यसको इक्जाम्पल नै यही हो। सो यस्तो भएको बेला चाहिँ हामीले अप्सन सी को डायग्राम चाहिँ युज गर्छौँ। सो यो 112 को करेक्ट एन्सर पनि अप्सन सी नै हो। अप्सन डी, अब अप्सन डी को डायग्राम हामीले कति बेला युज गर्ने भने युज है, use when same object or person belongs to both group but one is different है। Use when same object or person belongs to both group but one is different. Example को लागि स्टुडेन्ट, एथलिट्स, कम्प्युटर है, स्टुडेन्ट, एथलिट्स, कम्प्युटर। अब स्टुडेन्ट एथलिट्स पनि हुन्छ, उसले कम्प्युटर पनि चलाउन सक्छ नि त। एथलिट्स स्टुडेन्ट पनि हुनसक्छ, उसले कम्प्युटर पनि चलाउन सक्छ, ठिक छ। तर कम्प्युटर न त स्टुडेन्ट हो न त एथलिट्स हो। भनेपछि यहाँ के रहेछ त, यो तिनटै अब्जेक्ट वा अब्जेक्टहरू चाहिँ के रहेछ, दुइटै ग्रुपमा बिलोङ्स गर्दो रहेछन् हैन। तर एउटा चाहिँ फरक छ। यसमा फरक के रहेछ त, कम्प्युटर फरक छ नि त, किनभने कम्प्युटर स्टुडेन्ट पनि होइन, एथलिट्स पनि होइन, तर स्टुडेन्ट एथलिट्स दुइटैले कम्प्युटर त युज गर्छन् नि त हैन। हो, यदि त्यस्तो भएको बेला हामीले अप्सन डी को डायग्रामलाई युज गर्छौँ। सो नेक्स्ट 113, 113 मा के भनेको छ भने हामीले अप्सन बी को कुरा गरिसक्यौँ, अप्सन सी को कुरा गरिसक्यौँ, अप्सन डी को कुरा गरिसक्यौँ। अब 113 को अप्सन ए लाई हेऱ्यौँ। अप्सन ए लाई हेर्दाखेरि चाहिँ कस्तो कति बेला युज गर्ने त हामीले अप्सन ए। अप्सन ए हेर्दाखेरि के देखिन्छ भने एउटा ठुलो सर्कल छ, त्यो सर्कलभित्र एउटा सानो सर्कल चाहिँ कम्प्लिटली त्यो ठुलो सर्कलभित्र पर्दो रहेछ, तर थर्ड सर्कल चाहिँ के रहेछ, फर्स्ट सर्कलसँग पनि रिलेसन छ, भित्रको सेकेन्ड सर्कलसँग पनि रिलेटेड छ र आफू इन्डिपेन्डेन्ट पनि छ हैन, किनभने त्यसको आधी एरिया त बाहिर पनि छ नि त। सो यसलाई कति बेला युज गर्ने भने use it when one set is completely inside another. त्यसको मतलब जुन यो भित्रको यो ओरेन्ज सेट छ है, यसले यही भनेको है, use it when one set is completely inside another. जब एउटा सेट चाहिँ कम्प्लिटली त्यसको भित्र छ, यो ओरेन्ज भन्ने जुन सर्कल छ यो चाहिँ पुरै ब्ल्याक सर्कलको भित्र छ नि त हैन। अनि full stop, a third set belongs partially to larger set and partially outside. मतलब जुन एउटा थर्ड सेट छ त्यो थर्ड सेट चाहिँ पार्सियल्ली मतलब आधी भाग चाहिँ लार्जर सेटसँग रिलेटेड हुन्छ र आधी भाग चाहिँ बाहिर हुन्छ। यो सर्कल जुन यो सर्कल छ, यो निलो भएको सर्कल, यो निलो भएको सर्कल के छ, यो ब्ल्याक सर्कलसँग वा यो भित्रको सर्कलसँग, यो निलो सर्कल भनेको थर्ड सेट हो। यो थर्ड सेट चाहिँ के रहेछ, यो लार्जर सेटसँग पनि रिलेटेड छ र आधी बाहिर पनि छ हैन, हो छ outside it, full stop. The third set also share some members with inner set. र यो थर्ड सेटले पनि केही मेम्बरहरू, केही रिलेसनसिपहरू इनर सेटसँग पनि देखाउँछ भने त्यति बेला यो डायग्राम युज गर्ने। जस्तै इक्जाम्पलको लागि भेकल्स, कार र इलेक्ट्रिक थिङ्स है, भेकल्स, कार र इलेक्ट्रिक थिङ्स। अब भेकल, कार र इलेक्ट्रिक थिङमा के रिलेसन छ हेरौँ त। भेकल्स भन्यो हैन, कार भन्यो, इलेक्ट्रिक थिङ्स भन्यो। अब भेकल्स कार पनि हो, इलेक्ट्रिक थिङ्सहरू पनि हुन सक्छ हैन, किनभने इलेक्ट्रिक कार पनि त भेकल हो नि त। इलेक्ट्रिक कार, इलेक्ट्रिक बाइक हैन, इलेक्ट्रिक साइकल, यिनीहरू के हुन्, भेकल्स नै हुन् नि त। त्यसैले भेकल कार पनि हुन सक्छ, इलेक्ट्रिक थिङ पनि हुन सक्छ, ठिक छ, ठिक छ। कार चाहिँ के हो, भेकल्स हो। कार के भित्र पर्छ, भेकल्सभित्र पर्छ र कार इलेक्ट्रिक थिङ्स पनि हुनसक्छ, किनभने इलेक्ट्रिक कार पनि त हुनसक्छ नि त। सो कार भेकल्स पनि हो, इलेक्ट्रिक थिङ्स पनि हो। तर कार कसको भित्र पर्छ? भेकल्सको भित्र पर्छ। भनेपछि त यो ठुलो सर्कल भनेको के रहेछ त? ब्ल्याक भएको सर्कल, त्यो त भेकल्स रहेछ भन्ने बुझ्नु पर्यो होइन। अब कार त्यो भित्र पर्छ भनेपछि अब यो ओरेन्ज भएको सर्कल कार हो र इलेक्ट्रिक थिङ्स भन्छ। अब इलेक्ट्रिक थिङ्सहरू के हुन्छ? सबै इलेक्ट्रिक, केही इलेक्ट्रिक थिङ्सहरू भेकल्स हुन्छन् होइन, किनभने इलेक्ट्रिक कार भयो भने चाहिँ त्यो इलेक्ट्रिक थिङ्स हो होइन, त्यो इलेक्ट्रिक थिङ्स भेकल्स पनि भयो नि त। त्यसैले केही इलेक्ट्रिक थिङ्सहरू भेकल पनि हुन्छन्। भनेपछि त यो निलो सर्कलको रिलेसनसिप ब्ल्याक सर्कल पनि सँग पनि भयो नि त, भयो। अनि केही इलेक्ट्रिक थिङ्सभित्र कार पनि हुन्छ, किनभने इलेक्ट्रिक कार पनि त पर्छ नि त इलेक्ट्रिक थिङ्सभित्र त। सो इलेक्ट्रिक थिङ्स भन्ने भित्र के कार पनि पर्दो रहेछ भने त इलेक्ट्रिक थिङ्सको कारसँग पनि रिलेसन रहेछ नि त, छ। त्यसैले यी निलो सर्कलले यो ओरेन्ज सर्कललाई पनि टच गर्यो, कारलाई पनि टच गर्यो। र अनि अर्को के छ? अब इलेक्ट्रिक थिङ्स र इलेक्ट्रिक थिङ्स छुट्टै पनि हो, किनभने सबै इलेक्ट्रिक थिङ्सहरू त भेकल्स हुँदैनन्, सबै इलेक्ट्रिक थिङ्स त कार हुँदैनन्, केही केही इलेक्ट्रिक थिङ्स भेकल होइनन्, केही केही कार्सहरू इलेक्ट्रिक थिङ्स होइनन्। भनेपछि त इलेक्ट्रिक थिङ्स त बाहिर पनि आयो नि त, बाहिर पनि पर्ने भयो नि त। हो, यो निलो सर्कल त आधी सर्कल बाहिर पनि छ नि त। भनेपछि अब यसले बेस्ट रिलेसन कसलाई देखायो त? यही अप्सन एलाई देखायो होइन। सो त्यति बेला हामीले अप्सन ए युज गर्छौँ है। जब एउटा सेट चाहिँ दुइटैसँग रिलेटेड हुन्छ, जब सेकेन्ड सेट चाहिँ ठुलो सेटभित्र इन्क्लुड हुन्छ तर थर्ड सेटसँग पनि रिलेसन हुन्छ, र जब थर्ड सेट चाहिँ फर्स्ट सेटसँग पनि रिलेसन, सेकेन्ड सेटसँग पनि रिलेसन र आफू पनि अलिकति आधी मात्र रिलेसन भएर आधी रिलेसनसिप हुँदैन भने त्यति बेला चाहिँ अप्सन ए को फिगर युज गर्ने। अब यो क्वेसनमा के भनेको छ? Which of the following diagram indicates the best relation between football player and field. अब यो दिएको डायग्रामबाट कसले चाहिँ फुटबल प्लेयर र फिल्ड बिचको रिलेसनसिपलाई देखाउँछ भनेको छ है। सो अब हेर्दाखेरि के कुन हुन्छ जस्तो लाग्छ त? Football, player, field. Option A त मिल्दैन हाम्रो हैन, अप्सन ए सँग रिलेसन नै बन्दैन फुटबल, प्लेयर र फिल्डको, ठिक छ। र अप्सन बी सँग पनि केही रिलेसन बन्दैन हैन, किनभने दुईटा कुरा एउटै भित्र पढ्नु पर्यो। जस्तै फिल्ड, ठुलो सर्कल फिल्ड हो रे हैन, अनि भित्रको सानो सानो सर्कल भनेको के? फुटबल र प्लेयर हुन् रे। तर फुटबल र प्लेयरमा त रिलेसन छ नि त, किनभने फुटबल कसले खेल्छ? प्लेयरले खेल्छ, खेल्छ खेल्दैन, रिलेसन छ नि त। तर यो भित्रको दुईटा छुट्टा छुट्टै सर्कलले के भनेको? केही पनि रिलेसनसिप छैन भनेको नि त एकअर्कासँग। भनेपछि यो युज गर्न मिल्यो त? मिलेन, अप्सन बी पनि भएन। अप्सन सी, यसको करेक्ट एन्सर हुन्छ अप्सन सी। किन अप्सन सी हुन्छ भनेपछि फुटबल चाहिँ प्लेयरले खेल्छ हैन, फुटबल चाहिँ प्लेयर हुन सक्दैन। फुटबल भनेको बल हो नि त, बल कहिले प्लेयर हुन्छ? हुँदैन नि त। बल कहिले फिल्ड हुन्छ? हुँदैन नि त, ठिक छ, एउटा। त्यसपछि अनि प्लेयर के फिल्ड हुन सक्छ त? प्लेयर भनेको त मान्छे हो नि त, त्यो फिल्ड हुन सक्छ? हुँदैन नि त। प्लेयर फुटबल हुन सक्छ? हुँदैन नि त हैन। त्यस्तै फिल्ड पनि फुटबल हुन सक्छ? हुँदैन। फिल्ड पनि प्लेयर हुन सक्छ? हुँदैन। भने त फुटबल, प्लेयर र फिल्डको तिनटै रिलेसन नै छैन नि त। जस्तै अब प्लेयरले फुटबल खेल्छ, ठिक छ, it's okay, प्लेयरले फुटबल खेल्छ हैन, प्लेयरले फिल्डमा खेल्छ, ठिक छ, फुटबल फिल्डमा खेलिन्छ हैन, रिलेसन बन्छ। तर यिनीहरू तिनटैको एकअर्कासँग त केही रिलेसन छैन नि त। अब हाम्रो अप्सन बीको त हामीले हेरिसक्यौँ हैन, अप्सन बी मिल्दै मिल्दैन। अप्सन डी भनेको के हो त? एउटा यो ठुलो सर्कल, ठुलो सर्कलभित्र केही, त्यसपछि अर्को सर्कल र अर्को सर्कल सानो सर्कल चाहिँ, जस्तै यो भित्रको सानो सर्कल चाहिँ सेकेन्ड सर्कलसँग रिलेटेड हुनु र सेकेन्ड सर्कल चाहिँ थर्ड सर्कलसँग रिलेटेड हुनु हो, ठिक छ। तर यो अप्सन डी को सर्कल त म्याच गर्दैन नि त हैन, किन ल अप्सन डी को ठुलोवाला सर्कल फिल्ड हो रे, त्यो भित्रको सानो सर्कल प्लेयर हो रे, र त्यो भित्रको सानो सर्कल फुटबल हो रे। भनेपछि अब यो मिल्छ त? यसले रिलेसनसिप देखाउँछ त? त्यो के ठुलो सर्कल फिल्ड हो, त्यो फिल्डमा चाहिँ के फुटबल र प्लेयर मात्रै खेलिन्छ त? सरी, त्यो फिल्डमा के फुटबल मात्रै खेलिन्छ त? फिल्डमा खेलिँदैन नि त। तर यो ठुलो सर्कलले त के भन्न खोजेको? त्यो ठुलो सर्कलभित्र दुईटा कुरा छन् जुन कम्प्लिटली त्यही भित्रै पर्नु पर्यो क्या, जस्तै स्कुल, क्लासरुम र ब्ल्याकबोर्ड दिएको छ, स्कुलभित्र नै क्लासरुम हुन्छ, क्लासरुम अरू कतै हुन्छ त? स्कुलमा हामी स्कुलको लागि क्लासरुम भन्छौँ नि त, अब हाउसमा भयो त रुम भन्छौँ नि, हाउसलाई हामी क्लासरुम भन्छौँ नि, भन्दैनौँ नि त होइन। क्लासरुम कहाँभित्र हुन्छ? स्कुलभित्र नै हुन्छ नि त। हो, त्यसरी नै त्यो कुरा त्यो भित्र नै पढ्नु पर्यो क्या। त्यो भएपछि मात्र हामीले अप्सन डीलाई युज गर्न मिल्छ। तर त्यो फिल्डमा त फुटबल मात्रै खेलिँदैन नि त, फिल्ड त क्रिकेट फिल्ड पनि हुनसक्छ, त्यो बास्केट फिल्ड पनि हुनसक्छ, भलिबल फिल्ड पनि हुनसक्छ, फुटबल फिल्ड पनि हुनसक्छ होइन। फिल्ड त जे पनि हुनसक्छ नि त, तर फुटबल फिल्ड मात्रै हो त त्यो होइन नि त, त्यो त भनेको छैन हामीलाई। यहाँ त फिल्ड मात्रै भनेको छ। फुटबल फिल्ड भनेको भइदिए चाहिँ हामीले अप्सन डी युज गर्न मिल्थ्यो, किनभने फुटबल फिल्डमा फुटबल खेलिन्छ र प्लेयर हुन्छन्। तर यहाँ त फिल्ड भनेको छ नि त, फिल्ड भनेको त धेरै कुराहरू खेलिन सक्छ नि त त्यसमा, तर यहाँ त फुटबललाई मात्रै भनेको छ भने त अप्सन डी पनि मिलेन, अप्सन बी पनि मिल्दैन, अप्सन ए पनि मिल्दैन, बच्यो कुन त? अप्सन सी बच्यो। भनेपछि यो फुटबल, प्लेयर र फिल्ड के हुन्? छुट्टा छुट्टै कुराहरू हुन् के। यिनीहरूको एकअर्कासँग रिलेसन भयो नि यिनीहरू स्वतन्त्र एक्लै बाँच्न सक्ने वा एक्लै आउने कुराहरू हो के। त्यसैले यसमा चाहिँ अप्सन सी चाहिँ करेक्ट अप्सन हुन्छ यसको। नेक्स्ट 114। अब 114 मा पनि हामीले ए कति बेला युज गर्ने, बी कति बेला युज गर्ने, डी कति बेला युज गर्ने हेरिसक्यौँ, तर हामीले सी कति बेला युज गर्ने हेरेको छैनौँ। सो 144 मा हामीले सीलाई चाहिँ कति बेला हेर्नु, यसमा पनि त्यस्तो खासै फरक त केही छैन, किनभने यो जुन ठुलो सर्कल छ, जस्तै यो ओरेन्ज सर्कल, यो ओरेन्ज सर्कल भनेको के रहेछ? एउटा केही ठुलो सेट हो भन्ने बुझौँ न। ल लेखौँ है, लेख्ने भए यो कति बेला युज गर्ने भनेपछि when A is the largest set, जब ए बजाइ एउटा ठुलो सेट हो रे जुन चाहिँ orange circle, B and C are both inside A, job be र सी दुईटै ए भित्र पर्छन् रे। जस्तै यो निलो भएको चाहिँ बी भयो, यो ब्ल्याक भएको चाहिँ ल यो ब्ल्याक भएको चाहिँ बी भयो रे। अब यो ब्लू भएको बी र ब्ल्याक भएको सी यो दुईटै को भित्र पर्छन् रे? यो ए भन्ने सेटभित्र पर्छन् रे, ग्रिन सर्कलभित्र पर्छन् रे। भनेपछि बी एन्ड सी ओभरल्याप, र जब बी र सीले ओभरल्याप गर्छ, ओभरल्याप भनेको एकअर्कालाई घेर्छ, एकअर्कालाई इन्क्लुड गर्छ भनेको हो नि त, एकअर्कासँग ठोक्किन्छ भनेको हो। यसमा निलो र ब्ल्याक एकअर्कासँग ठोकिएको छ नि त, छ। Some member belongs to B and C भनेपछि केही कुरा चाहिँ बीसँग पनि रिलेटेड हुन्छ, केही कुरा चाहिँ सीसँग पनि रिलेटेड हुन्छ। यदि बी र सी एकअर्कामा रिलेटेड छन् भने चाहिँ उनीहरू यसरी एकअर्कासँग ठोक्किन्छन् र त्यो र बी र सी दुईटै एउटा ठुलो सेटभित्र पर्छन् भनेपछि त्यति बेला हामीले यो डायग्राम युज गर्छौँ है। जस्तै इक्जाम्पलको लागि पिपुल, टिचर, राइटर। टिचर र राइटर को हुन्? पिपुल्सहरू हुन्। भनेपछि यो ठुलो भएको जुन ग्रिन सर्कल छ त्यो भनेको को हो? पिपुल हो। त्यो भित्र टिचर र राइटर पनि पर्यो होइन। अब टिचर र राइटर एकअर्का, अब एउटा टिचर राइटर पनि त हुनसक्छ नि त होइन, वा एउटा राइटर टिचर पनि हुनसक्छ नि त। भनेपछि तिनीहरूले के गरिरहेको छ? एउटा कमन रिलेसन सेयर गरिरहेको छ नि त। टिचर राइटर पनि हुनसक्छ, राइटर टिचर पनि हुनसक्छ, मतलब त्यहाँ त केही रिलेसन रहेछ नि त। भनेपछि तिनीहरू त ठोकियो नि त, ओभरल्याप भयो नि त हो। अब त्यो चाहिँ कोसँग म्याच हुन्छ त? अप्सन सीसँग म्याच हुन्छ। त्यसैले यसको करेक्ट एन्सर हुन्थ्यो अप्सन सी। अब यो क्वेसनमा के भनेको छ? Which of the following diagram indicate the best relationship between है, so indicate relation between vegetables, tomato and fruits रे। अब के रहेछ त? यो त कति सिम्पल छ, टमेटो भेजिटेबल्सभित्र पर्छ, फ्रुट छुट्टै कुरा हो। सो कुन अप्सन मिलिरहेछ? अप्सन ए मिलिरहेछ। सो यसको करेक्ट एन्सर हुन्छ अप्सन ए। सो यस्तो टाइपको डायग्राम आयो भनेपछि चाहिँ यसरी यसरी रिलेसन युज गरेर हेर्नु होला। Next 115, find out the number following the schema for question. So number पत्ता लगाऊ, यो क्वेसनको स्केमा वा यो टेबल हेरेर नम्बर पत्ता लगाऊ भनेको छ। सो यस्तो टाइपको फिगर आयो भने चाहिँ यसमा चाहिँ हाम्रो अलि मिस्टेक छ, यो लोजिकल्ली अलि गलत भएको छ, तैपनि हामी यसको एन्सर पत्ता लगाउँछौँ। तर यस्तो टाइपको आयो भने चाहिँ एउटा कुरा के बुझ्नु भने जुन यो 80 60 3 20 छ नि, यो रेड भएको नम्बर, यसलाई चाहिँ रो 1 भनिन्छ है, बुझ्ने, यो अहिले काम लाग्छ। यो अर्को जुन येल्लो भएको छ नि यसलाई रो 2 भनिन्छ है। ल यो बुझौँ, यो र यो येल्लो भएको रो 3 भनिन्छ है। ल अब जुन यो 80, 40 र 20 छ नि, यसलाई चाहिँ कलम 1 भनिन्छ है। यो 165 र 10 लाई कलम 2 भनिन्छ। लेख्ने है यो कपीमा, थाहा हुन्छ, बुझ्ने यसलाई। र यो 320, 640 र वाट दिएछ नि, यो कलम 3 हुन्छ। भनेपछि यहाँ के रहेछ, तिनवटा रो तिनवटा कलम छ। अब यदि यस्तो टाइपको क्वेसन आयो भनेपछि हामीले यो सेलेक्ट भएको जुन तिनवटा रो छ नि, यो फर्स्ट रो छ नि, 80 plus 160 plus 320 is equals to total निकालेर पनि हेर्न सक्छौँ है। त्यस्तै 40 plus 5 plus 640 निकालेर टोटल पनि गर्न सक्छौँ। 20 plus 10 plus what is equals to पनि गरेर हेर्न सक्छौँ। जस्तै 80 160 320 जोड्दा 500 आयो, 45 640 जोड्दा 500 आयो भनेपछि त 20 10 र एउटा केही त्यस्तो नम्बर जोड्दा 500 आउनु पर्यो नि त। हो, यसरी पनि पत्ता लगाउन सक्छौँ। वा त अब हामीले कलम जोडेर यो 80 40 20लाई जोडेर हेर्ने होइन, त्यस्तै 165 र 10लाई जोडेर हेर्ने, अनि 320 640 र क्वेसन मार्कलाई जोडेर हेर्ने। अब 80 40 20 जोड्दा 100 आयो, 165 10 गर्दा पनि 100 आयो, लेटेस्ट सपोजको लागि मात्रै। भनेपछि त 320 plus 640 plus यो गर्दा पनि 100 आउनु पर्यो। हो, यसरी जो रो रो रोहरू जोडेर पनि हेर्न सक्छौँ, कलम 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 जोडेर पनि हेर्न सक्छौँ, वा त मल्टिप्लाई पनि हुनसक्छ। जस्तै कस्तो, 20 2 जा 40, 40 2 जा 80, ठिक छ। 80लाई 40ले डिभाइड गर्दा 2 आउँछ, 40लाई 20ले डिभाइड गर्दा 2 आउँछ। भनेपछि अब यहाँ पनि त्यस्तै रिलेसन हुनु पर्यो, तर यहाँ त अहिले यो क्वेसन बिग्रेको छ कि त्यसैले एक्ज्याक्ट रिलेसन चाहिँ थाहा भइरहेको छैन यसमा होइन। त्यसैले मैले भन्न खोजेको के हो भने चाहिँ जस्ट जुन यो रो 1 रो 2 रो 3 छ नि, तिनीहरूलाई जोडेर एउटै भ्याल्यु आउन सक्छ। कलम 1 कलम 2 कलम 3लाई जोडेर तिनटै जोड्दाखेरि वा तिनटैको सेम सेम भ्याल्यु आउन सक्छ होइन, वा त्यो भित्र मल्टिप्लाई गरेर हेर्ने, वा त्यो भित्र डिभाइड गरेको पनि हुनसक्छ, वा त्यो भित्र स्क्वायर पनि राखेको हुनसक्छ, वा क्युब पनि राखेको हुनसक्छ है। यिनीहरू यसरी यिनीहरू हेरेर हामीले करेक्ट अप्सन पत्ता लगाउन सक्छौँ यो स्केमाबाट। र अहिलेलाई कुरा गर्ने हो भने चाहिँ अब यसमा चाहिँ के रिलेसन छ भने 80 इन्टु 40 गर्दा 3200 हुन्छ। 3200लाई 20ले डिभाइड गर्छौँ भने हाम्रो 160 आउँछ। हेर त, 80 इन्टु 40 डिभाइड 20 गर्दा के आयो, 160 आयो। कहाँ छ 160? यहाँ सेकेन्ड फिगरमा छ होइन, यो 160 सेकेन्ड फिगरमा छ। त्यस्तै अब यो 160 इन्टु 5 गर्दा 800 हुन्छ। 800लाई यो 10ले डिभाइड गर्दा कति हुन्छ, 80 हुन्छ। हेर त, 80 इन्टु 40 डिभाइड 20 गर्दा 160 आइरहेको थियो। अब 160 इन्टु 5 डिभाइड 10 गर्दा कति आयो, 80 आयो। 80 आयो होइन। सो अब हामीले यसलाई पनि के गरेर हेर्नु पर्यो त, यो 320 640 यसलाई पनि हामीले त्यसरी नै हेर्नु पर्यो होइन। सो अब कसरी गर्ने त यसलाई भनेपछि 320 into 640 divide question mark is equals to 160 हुन्छ नि त। ल यसलाई कपीमा लेखेर हेरौँ, 320 into 640 divide what is equals to 160 हुन्छ होइन। भनेपछि अब यस्तो भयो भने चाहिँ हाम्रो जुन डिभाइडमा क्वेसन मार्क छ नि, त्यो क्वेसन मार्क 160सँग मल्टिप्लाई हुन्छ कि हुँदैन? क्रस मल्टिप्लिकेसन रुल त थाहा छ होला होइन। 320 into 640 is equals to 160 into question mark. अब हामीलाई भ्याल्यु कसको चाहिएको? क्वेसन मार्कको चाहिएको। त्यसैले क्वेसन मार्कलाई हामीले त्यही ठाउँमा राख्यौँ। अब हामीले के गर्नु पर्यो, यो 160 जुन मल्टिप्लाईमा छ त्यसलाई डिभाइडमा लाग्नु पर्यो। सो 320 into 640 divide 160 भयो। अब 0 0 काटिन्छ, 16 2 जा 32 हुन्छ, 20 भयो। 20 इन्टु 64 गर्दाखेरि 1280, 1280 हुन्छ। छ त 1280 छ, कता छ? अप्सन सीमा। सो यसको करेक्ट एन्सर हुन्छ अप्सन सी है। त्यस्तै नेक्स्ट अब 116मा फाइन्ड the missing number भनेको छ। मिसिङ नम्बर पत्ता लगाऊ भनिरहेको छ यसमा है। जस्तै के दिएको छ यहाँ हामीलाई, 12 दिएको छ, 4 दिएको छ, 7 21। यसलाई पनि त्यसरी नै गर्ने है, जोडेर हेर्ने है। यो पनि यहाँनिर मिस्टेक भएको छ क्वेसन है, यसको एन्सर चाहिँ पत्ता लागिरहेको छैन। सो यो अलिक मिस्टेक भएको छ। सो अब यसलाई पनि त्यसरी नै गर्ने, या त यो 12 21 7 जोडेर यो भित्रको नम्बर आउन सक्छ, वा त यो 12 4 7 जोडेर यो बाहिरको नम्बर आउन सक्छ हैन, वा त यो 14 भित्र 21 जोडेर 16 होला, वा त 14 16 21 जोडेर भित्रको होला। कस्तो रिलेसन बनिरहेछ? यदि फर्स्ट ट्रायङ्गलमा 12 21 7 जोड्दा भित्रको नम्बर आइरहेछ, 14 16 21 जोड्दा भित्रको नम्बर आइरहेछ भने यसमा पनि 13 26 8 जोडेर भित्रको नम्बर ल्याउनु पर्यो। यदि 12 4 7 जोड्दा 21 आइरहेछ, 14 भित्र भएको नम्बर प्लस 21 जोड्दा 16 आइरहेछ र 13 भित्रको नम्बर 4 प्लस 8 जोड्दा 26 आइरहेको छ भनेपछि त हामीले यो तिनवटा नम्बर जोडेर यो नम्बर निकाल्नु पर्यो हैन। त्यसैले यसमा पनि plus minus multiply divide square क्युबको हेरे हुन्छ है, त्यो गरेर हेर्ने। सो 117 मा how many squares are there in the figure. अब यस्तो क्वेसनमा यदि अरू क्वेसन हामी पछि डिस्कस गरौँला होइन, यदि कुनै पनि क्वेसनमा कतिवटा स्क्वायर हुन्छ र कतिवटा रेक्टेङ्गल हुन्छ भनेर पत्ता लगाऊ भन्छ भनेपछि जहिले पनि सम्झिने स्क्वायरमा के हुन्छ, चारै साइड बराबर हुन्छ नि त, हुन्छ कि हुँदैन? अल साइड इक्वल्स हुन्छ नि त। यदि एउटा साइड 4 सेन्टिमिटर छ भने अर्को पनि 4, अर्को पनि 4, अर्को पनि 4, चारै साइड 4 4 4 हुनुपर्छ कि हुँदैन? पर्छ। त्यसलाई के भन्छ? स्क्वायर भन्छ। त्यसको मतलब अब यो फिगरमा कतिवटा स्क्वायर छ भनेको छ, पहिला बुझ्नु पर्यो यो फिगर स्क्वायरको फिगर हो कि के को फिगर हो बुझ्नु पर्यो। अब यसमा हेर त, जुन यो सेलेक्ट भएको बक्स छ यो के हो, यसलाई के भन्न सक्छौँ हामीले? यसलाई रो 1 भन्न मिल्छ हैन। ल यो सेलेक्ट भएको बक्स हेरौँ त, यो के हो? रो 1 हो। अघि कुरा गरे जस्तै यो नेक्स्ट सेलेक्ट भएको बक्स के हो? रो 2 हो हैन। अब फेरि यो सेलेक्ट भएको के हो? कलम 1। फेरि यो सेलेक्ट भएको के हो? कलम 2। र यो फेरि सेलेक्ट भएको के हो? कलम 3। भनेपछि यसमा के रहेछ त? भनेपछि यसमा के रहेछ? दुईटा रो रहेछ, तिनटा कलम रहेछ। अब यो स्क्वायर हो त, यो स्क्वायरको फिगर हो? होइन, स्क्वायरको त सबै साइड बराबर हुन्छ नि त। यहाँ त दुईटा रो तिनटा मात्रै कलम छ भनेपछि दुईटा 2 इन्टु 3 म्याट्रिक्स बनिरहेछ। 2 इन्टु 3 म्याट्रिक्स बराबर हो? होइन नि त। कि त 2 बाई 2 म्याट्रिक्स भएपछि बराबर हुन्छ कि 3 बाई 3 म्याट्रिक्स भएपछि बराबर हुन्छ हैन। यदि अब यहाँ त 2 इन्टु 3 छ नि त, यदि रो र कलम बराबर छैन भने त्यो फिगर रेक्ट्याङ्गल हुन्छ भनेर बुझ्नुपर्छ। यदि रो र कलम बराबर छ भने त्यो स्क्वायर हुन्छ। जस्तै यसमा दुईटा रो दुईटा कलम भइदिए भए स्क्वायर हुन्थ्यो, तिनटा रो तिनटा कलम भइदिए भए स्क्वायर हुन्थ्यो। तर यहाँ त दुईटा रो तिनटा कलम छ वा त तिनटा कलम दुईटा रो छ। यदि त्यस्तो छ भने त्यो चाहिँ रेक्ट्याङ्गल हुन्छ भन्ने बुझ्नु पर्यो। अहिले यहाँ हाम्रो दुईटा रो तिनटा कलम छ, दुईटा रो तिनटा कलम भनेपछि यो फिगर रेक्ट्याङ्गलको हो भनेर बुझ्नु पर्यो। अब रेक्ट्याङ्गल यो पुरै फिगर रेक्ट्याङ्गलको हो भनेपछि हामीले यो पुरै फिगरलाई अब एउटा स्क्वायर मान्न मिल्दैन। किन मान्न मिल्दैन भने यो पुरै फिगर त रेक्ट्याङ्गलको पो हो त, रेक्ट्याङ्गल भित्र अब हामीले स्क्वायर पत्ता लगाउन सक्यो, त्यो बुझ्ने है। त्यो फिगर कम्प्लिटली स्क्वायर दिएको छ कि छैन, त्यो फिगर कम्प्लिटली रेक्ट्याङ्गल हो कि होइन, त्यो बुझ्नुपर्छ मेन हामीले। यदि त्यो फिगर कम्प्लिटली स्क्वायर हो भनेपछि यो पुरै फिगरलाई एउटा काउन्ट गर्न मिल्यो। यदि यो पुरै स्क्वायर रेक्ट्याङ्गल हो भनेपछि त्यो पुरैलाई एउटा रेक्ट्याङ्गल काउन्ट गर्न मिल्यो। तर त्यो पुरै स्क्वायर होइन भनेपछि त्यसलाई, तर यो फिगर चाहिँ स्क्वायर होइन भने चाहिँ यो पुरै फिगरलाई चाहिँ हामीले स्क्वायर काउन्ट गर्न मिल्दैन। भनेपछि हाम्रो यसमा कति छ अब, जस्तै म सेलेक्ट गरेर देखाउँछु, यो एउटा स्क्वायर भयो, यो दुईटा स्क्वायर, यो तिनटा स्क्वायर, यो चारवटा स्क्वायर, यो पाँचवटा स्क्वायर, यो छवटा स्क्वायर, यति यो एउटा सातवटा स्क्वायर हुन्छ, ठिक छ। यति यो सेलेक्ट भएको एरिया चाहिँ यो चाहिँ एउटा स्क्वायर, आठवटा स्क्वायर भयो कि नै, एउटा स्क्वायर, दुईटा स्क्वायर, तिनटा स्क्वायर, चारवटा स्क्वायर, पाँचवटा स्क्वायर, छवटा स्क्वायर, अनि एउटा चाहिँ यति मात्रै सातवटा स्क्वायर, अनि एउटा चाहिँ यति मात्रै आठवटा स्क्वायर। अब यो पुरालाई काउन्ट गर्न मिल्छ त? मिल्दैन, किनभने यो त रेक्ट्याङ्गलको फिगर हो। त्यसैले यसमा कतिवटा स्क्वायर रहेछ त? आठवटा मात्रै स्क्वायर रहेछ।
र अब 118 हेरौँ। 118मा के दिएको छ भने प्रब्लम भनेर हामीलाई चारवटा बक्स दिएको छ, सोल्युसन भनेर चारवटा बक्स दिएको छ। अब जुन यो प्रब्लममा क्वेसन मार्क गरेको छ नि, यो क्वेसन मार्कमा यो सोल्युसनबाटको अप्सन ए हुन्छ कि अप्सन बी हुन्छ कि अप्सन सी हुन्छ कि अप्सन डी हुन्छ, हामीले त्यो पत्ता लगाउनु छ। सिम्पल छ, यसमा केही गाह्रो मान्नु पर्दैन, सबै यस्तै रुल्स हो, यस्तै तरिका हो। यो फर्स्ट फिगर हेरौँ त, यो आधी सर्कल जस्तो छैन यो फिगर, यो जुन सेलेक्ट भएको फिगर छ, यो जसमा एरो राखिरहेको छु मैले हैन, यो फिगर चाहिँ कस्तो छ, आधी सर्कल जस्तो छैन। आधी सर्कल भन्नाले स्फियर भनौँ न वा हेमिस्फियर भनौँ न, हाफ वा सेमी सर्कल जस्तो छैन, यो सेमी सर्कल जस्तो छ हैन। त्यसपछि यहाँ के बनाएको छ, एउटा पुरै सर्कल बनाएको छ नि त। यो पुरै सर्कल भनेको कसरी भएको त, यो आधी हेमी सर्कललाई चाहिँ जस्तै यो आधी हेमी सर्कललाई, यो आधा हेमी सर्कललाई बाहिर ल्यायो हैन, जस्तै यो आधी हेमी सर्कल बाहिर आयो, अनि त्यसरी नै यही हेमी सर्कललाई एउटा फेरि अर्कोलाई यसरी तलबाट जोड्यो भनेपछि सेम यही फिगर बन्छ कि नै बन्छ हो। भनेपछि के रहेछ त, यो आधी सेमी सर्कललाई यहाँ जोडेर फुल सेमी सर्कल बनाएको छ हैन। त्यस्तै अब यहाँ एउटा ट्रायङ्गल दिएको छ भनेपछि यहाँ पनि के हुने हो त, अर्को ट्रायङ्गल हुने हो, तर कस्तो ट्रायङ्गल हुने हो, दुईटा ट्रायङ्गल जोडिएर बनेको हुन्छ। अब यो एबिसिडीबाट कुन चाहिँ त्यस्तो अप्सन होला जुन चाहिँ यहाँ हुन्छ त, अप्सन ए हुन्छ, किनभने यो अप्सन एमा कति छ, दुईटा ट्रायङ्गल छ नि त हैन। यो एउटा ट्रायङ्गल मिलेर यो एउटा ट्रायङ्गल भयो, यो अर्को ट्रायङ्गल भयो, बन्यो नि हैन। यहाँ त्यही भएको होइन, एउटा सेमी सर्कल यसमा राखेर जोडेर पुरै फुल सर्कल बनायो। त्यस्तै एउटा ट्रायङ्गल छ, अब यसमा पनि हामीले अर्को ट्रायङ्गल जोडेर फुल ट्रायङ्गल बनाउनु पर्यो। अब भयो नि त, सोल्युसन भयो नि त। भनेपछि कुन अप्सन चाहिँ करेक्ट रहेछ त हाम्रो, अप्सन ए चाहिँ करेक्ट रहेछ। भनेपछि यसमा के हुन्छ, अप्सन ए हुन्छ। 119मा हेरौँ। 119मा के छ, यहाँ एउटा एरो अप गएको छ, एउटा एरो डाउन आएको छ, अर्को एरो लेफ्ट गएको छ। भनेपछि यहाँ पनि त एरो हुने हो नि त। अब यहाँ एरो भएको अप्सन कुन छ त, ए यो बी मात्रै छ हैन। अब यो बी अप्सन किन भयो त, किनभने ए पनि त एरो हो त, सी पनि एरो हो, डी पनि एरो हो। तर यहाँ यो सी जस्तो एरो छ नि, यो एरो हुन्छ त होला जस्तो लाग्छ त यार, हुँदैन नि त, किनभने यहाँ सबै सेपहरू के छ, बेन्ड भएको एरो छ नि त। तर यो एरो के छ, बेन्ड भएको छ छैन, भनेपछि यो यहाँ हुँदैन। अर्को यो एरो त यो पनि हेर, यसको यो एरोको फिगर र यो एरोको फिगर फरक छ, भनेपछि यो पनि मिल्दैन। अब यो एरो हेरौँ, यो एरोमा पनि यो एरो पनि हाम्रो यस्तो फिगर बनाउन सकिँदैन, सेपरेट सेपरेट फिगर बनाउन सकिँदैन। भनेपछि यसको लागि करेक्ट कुन हो त, यही अप्सन बी हुने हो नि त। यो त हामीले यो तिनवटा अप्सन हेर्दाखेरि नै हामीले थाहा पाउन सक्छौँ कि यो अप्सन बी को फिगर चाहिँ यहाँ हुन्छ भनेर थाहा पाउन सक्छौँ है। सो यसको करेक्ट एन्सर कुन हो, option B. Next last 120, 120मा के छ भनेपछि सो 120मा हेरौँ। 120मा के छ, तिनवटा एरो दिएको छ हो। अनि फेरि सेकेन्डमा गएर के गरेको छ, त्यो तिनवटा एरोलाई छुट्टा छुट्टै बनाइदिएको छ हो। त्यसपछि यहाँ फेरि यसमा पनि तिनवटा एरो छ हो। अब भनेपछि यो क्वेसन मार्कमा अप्सन ए बी सी डीबाट कुन होला त, कुन चाहियो त हामीलाई, जसमा चाहिँ तिनवटा एरो छ नि हामीलाई त्यही चाहियो नि त। सर्कलमा एरो हुन्छ हुँदैन भनेपछि सर्कल लिन मिलेन। रेक्टेङ्गलमा कतिवटा एरो हुन्छ, चारवटा एरो हुन्छ, किन चारवटा एरो मिलेर एउटा रेक्टेङ्गल बन्ने हो नि त। यहाँ त हामीसँग तिनवटा मात्रै एरो छ भनेपछि रेक्टेङ्गल लिन मिल्यो, मिलेन। ट्रायङ्गलमा कतिवटा एरो हुन्छ, तिनवटा एरो हुन्छ, हामीलाई चाहिएको पनि तिनवटै एरो हो भनेपछि यो ट्रायङ्गल लिन मिल्यो त, मिल्यो। भनेपछि यो क्वेसन मार्कमा के हुने रहेछ, ट्रायङ्गल हुने रहेछ। अब त्यस्तै अप्सन डी, अब अप्सन डीमा त कति धेरै, यसमा त एउटा सर्कल पनि छ। अब सर्कल एरो, यहाँ एरो दिइरहेको छ, यहाँ सर्कल छ भनेपछि यो त हाम्रो रिलेटेडै भएन नि त। भनेपछि अप्सन डीको फिगर त मिल्दै मिलेन। सो करेक्ट एन्सर के रहेछ, अप्सन सी रहेछ। अब आजको सो लोजिकल रिजनिङको क्वेसन यति नै हो। अब तपाईँले आफूले चाहिँ लोजिकल रिजनिङको क्वेसनहरू प्र्याक्टिस गर्नु होला र त्यसमा कुनै पनि बुझ्नु भएन भनेपछि चाहिँ मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ है। अब हामी नेक्स्ट भिडियोमा चाहिँ हामीले यो म्याथमेटिक्सको वा क्वान्टिटेटिभ एबिलिटीको पढ्ने हेर्नेछौँ र यो क्वान्टिटेटिभ एबिलिटीमा पनि हामीले के के ट्रिक्सहरू युज गरेर गर्न सक्छौँ त हामीले त्यो हेर्नेछौँ।